नमस्कार, यो कार्यक्रममा सबै दर्शकवृन्दलाई यीशु ख्रीष्टको नाममा जय मसीह। यो साँझको कार्यक्रममा तपाईहरू सबैलाई स्वागत गर्दछु।
जीवित वचन कार्यक्रमलाई माया गरेर प्रतीक्षा गरिराख्नुहुने सम्पूर्ण दर्शक मित्रहरूमा मेरो तर्फबाट नमस्कार, स्वागत तथा अभिवादन हाम्रो यस आजको कार्यक्रममा। आज सधैँ चाहिँ आज पनि यहाँहरूमाझ म स्वास्थ्यको केही विषयवस्तुहरूलाई लिएर म आएको छु। आशा छ यहाँहरूले अहिलेसम्मका जति पनि प्रस्तुत भइरहेका कुराहरूलाई तपाईहरूले फलो गर्दै हुनुहुन्छ, तपाईहरूले अनुसरण गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँहरूको स्वास्थ्यको धेरै सुधार भइसकेको होला भन्ने म यहाँबाट आशा गर्दछु। यहाँहरू सम्पूर्णलाई स्वास्थ्यको शुभकामना पनि दिन चाहन्छु। हाम्रो विभिन्न स्वास्थ्यका विषयहरू छन् अनि ती प्राकृतिक चिजहरूलाई हामीले कसरी सदुपयोग गर्ने, हाम्रा आँखाले देखेका छन्, हामीले हाम्रै नजिक छ, घरको नजिक छ, तर पनि हामीले त्यसलाई उपभोग गर्न सकिरहेका छैनौँ। कारण हामीसँग हुनसक्छ हामीसँग समय छैन, अर्को कुरो हामीले बसेर सोचेकै छैनौँ। यदि हामीले एकछिन बसेर सोचेको भए हामीले दैनिक रूपमा उपभोग गरिरहेको चिजलाई नै सही तरिकाले चाहिँ हामीले प्रयोग गरेको मात्र भएदेखिलाई अझै प्रभावकारी साथले हाम्रो स्वास्थ्यमा असर पुग्ने थियो। अनि त्यही कुरालाई यहाँहरू माझमा म सम्झाउन आइरहेको छु। यहाँहरूलाई मैले नयाँ कुरा भन्न आएको होइन, तर हाम्रै वरिपरि भएको, हाम्रै घरको छेउमा रहेको, हामीले दैनिक रूपमा देखेको, हामीले दैनिक रूपमा चाहिँ हातले छुएको चिजहरूलाई नै हामीले कसरी प्रयोग गर्न गर्दाखेरि चाहिँ स्वास्थ्यलाई अझै उत्तम तरिकाले प्रेरणा दिन्छ, उत्थान गर्छ भन्ने कुरालाई नै यहाँहरूमाझ म प्रस्तुत गर्दै आएको छु। र आज पनि मैले यहाँहरूको माझमा एउटा विशेष हाम्रो शरीरलाई नभई नहुने चिजको एउटा विषय लिएर आएको छु। त्यो चिज जो आज हामी कुरा गर्नेछौँ, हाम्रो शरीर त्यो बिना बाँच्नै सक्दैन। त्यो बिना हाम्रो शरीर चाहिँ एउटा मरेतुल्य हुन्छ। हाम्रो शरीरदेखि चाहिँ त्यो अलग भयो भनेदेखि त्यो हाम्रो शरीर बच्न सक्दैन। त्यो चिज हो पानी। आउनुहोस्, हामी पानीको विषयमा केही कुरा सिक्नेछौँ। पानी हाम्रो शरीरको लागि कति महत्त्वपूर्ण छ, कति पानी पिउनुपर्छ र कसरी पिउनुपर्छ भन्ने विषयलाई लिएर आज हामीहरू सँगै बसेर कुराकानी गर्नेछौँ। खाना बिना हामी मान्छे जाति, खाना बिना मानिस 6 हप्तासम्म बाँच्न सक्छ, त्योभन्दा कम अथवा धेरै पनि बाँच्न सक्छ। तर पानी बिना त केही दिनसम्म मात्रै बाँच्न सक्छ। पानी यति महत्त्वपूर्ण कुरो छ, हाम्रो शरीरमा पानी यति महत्त्वपूर्ण कुरा भएको छ कि लगभग 75% हाम्रो शरीर चाहिँ पानीले बनेको हुन्छ। लगभग 40,000 गिलास पानी चाहिँ दैनिक रूपमा हाम्रो शरीरमा प्रयोग हुन्छ। अब तपाईँ भन्नुहोला कि कसरी त्यो हुन्छ, कसरी चाहिँ 40,000 ग्लास पानी चाहिँ हाम्रो शरीरले चाहिँ प्रयोग गर्छ त? अब हामीले त 40,000 त होइन, 2 गिलास पनि पानी पिउन मुस्किल छ दिनमा, हामीलाई तिर्खै लाग्दैन। त्यसै कारणले गर्दाखेरि तिर्खा नलागेको कारणले गर्दाखेरि हामी खाना खाँदाखेरि अलिकति पानी पिउँछौँ अनि दिनभरि त्यत्तिकै हिँड्छौँ। पानी पिउनुपर्छ भन्ने हामीलाई सम्झना हुँदैन। किन? तिर्खा लाग्दैन।
तर म भन्दैछु कि 40,000 ग्लास पानी चाहिँ दैनिक रूपमा चाहिँ हाम्रो शरीरले प्रयोग गरेको हुन्छ। अचम्म लाग्दो कुरो, शरीरले त्यही पानीलाई पुनर्चक्र गरेर चाहिँ प्रयोग गर्दछ। यो हाम्रो शरीर अचम्म तरिकाले चाहिँ बनेको छ, जसको कारणले गर्दाखेरि हामीले पिएको थोरै पानीलाई नै त्यसले पुनर्चक्र गरेर चाहिँ प्रयोग गर्दछ। अनि हामीले 2 गिलासै पानी खाए तापनि त्यसले त्यति नै परिपूर्ति गर्दछ। जब हामीले कम पानी पिउँछौँ, त्यसै कारणले के हुन्छ, पिसाब चाहिँ रातो जाने समस्या हुन्छ, पिसाब पोल्ने समस्या हुन्छ। त्यस्तो प्रकारको समस्या के भयो, किन भयो त भन्दाखेरि हाम्रो शरीरले पानीको मात्रा कम छ भनेर जनाउँदैछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब पानीको स्रोत हामीले खाएको खानाबाट केही पानी हामीले प्राप्त गर्छौँ है। हामीले पानी पिएन भने त्यही खानाबाट चाहिँ पानीको मात्रा परिपूर्ति गरेर शरीरले प्रयोग गर्ने गर्दछ। अनि कहिलेकाहीँ हामी खानासँग पानी पिउँछौँ अनि त्यही पानी चाहिँ शरीरले प्रयोग गर्दछ। अब उपरान्त हामीले के गर्ने त? शरीरलाई मारिरहेका छौँ। हामी टोयलेट जान्छौँ, टोयलेट जाँदाखेरि पिसाब रातो हुन्छ अनि पिसाब पोल्ने समस्या हुन्छ। अनि पिसाब पोल्यो भन्ने समस्या हामी फेरि अन्य अन्य रोगहरूको उपचार हामी गर्न थाल्छौँ। तर के भएर त्यो समस्या भयो हामी त्यसलाई पत्ता लगाउँदैनौँ। अब यदि यो विचारलाई यिनै राखौँ, तर हाम्रो शरीरको लागि कति पानी आवश्यक छ त? हाम्रो शरीर भित्री तवरले पानी पिउनु पर्दा, पानी प्रयोग गर्नु पर्दा कतिसम्मको पानी पिउनु पर्दछ? हाम्रो शरीरमा दैनिक रूपमा 8 देखि 10 ग्लास पानी एकजना मानिसले पिउनु पर्दछ। एक मानिसले 8 देखि 10 ग्लाससम्म पानी पिउनु पर्दछ, यानि कि 3 लिटर पानी चाहिँ एकजना मान्छेले पिउनु पर्दछ दिनमा 3 लिटर पानी। यदि यो गर्मी यामको हो भनेदेखिलाई गर्मी याममा पानी 3 लिटरभन्दा बेसी 4 लिटरसम्म मान्छे एक व्यक्तिले पानी पिउनु पर्दछ। त्योभन्दा कमी, जस्तै उदाहरणको लागि एउटा रुमाल धुनको लागि कति पानी चाहिन्छ होला? एकछिन सोचौँ। एउटा रुमाल, सानो रुमाल चाहिँ हामी धुनु पर्यो, त्यसलाई धुनु पर्दाखेरि चाहिँ कतिको पानी प्रयोग हुन्छ? सायद हुनसक्छ 2 मग, 3 मग, 4 मग, 5 मग, जतिसुकै होस्, जेसुकै भए पनि त्यो सानो रुमाल धुनको लागि त्यत्रो पानीको आवश्यकता पर्छ भने हाम्रो शरीर त रुमालभन्दा धेरै नै ठुलो छ, यसलाई पनि त धुनु पर्यो, यो पनि त फोहोर हुन्छ। अनि त्यसै कारणले गर्दा हामीले पानी पिउनको लागि चाहिँ सङ्कोच मान्नु हुँदैन। सङ्कोच मानेर हामीले पानी पिउने होइन, त्यसलाई चाहिँ हामीले के गर्ने, एकदमै प्रशस्त मात्रामा पानी पिउने। कति समय तपाईँ सम्झिनुहुन्छ पिउनुहोस् पानी, 2 गिलास पिउनुहोस्, 3 गिलास पिउनुहोस्, 4 गिलास पिउनुहोस्, दिनको 8 देखि 10 गिलास पानी पिउनुहोस्, यानि कि 3 लिटर 3.5 लिटर पानी पिउनुहोस्। त्यसो हुँदाखेरि के हुन्छ, त्यसो भयो भनेदेखिलाई चाहिँ हाम्रो शरीरले चाहिँ त्यही पानीलाई परिपूर्ति गर्दछ। पानी कम भएको हामीले कसरी पत्ता लगाउने त? जस्तै ओठ फुट्ने, छाला फुट्ने, छाला छाउर चाउरी पर्ने जस्ता लक्षणहरू चाहिँ पानी कम भएको भनेर देखाउँछ। कब्जियत हुने यस्ता प्रकारका समस्याहरू त्यहाँ देखा पर्दछ। अब पानीलाई, अब त्यसलाई चाहिँ हामीले प्रशस्त मात्रामा पानी पिउनेद्वारा चाहिँ हामीले समाधान गर्न सक्छौँ। एकदम साधारण छ। पानी भनेको सबैको घरमा छ, सबैले चाहिँ घरमा राख्दछ, सबैको धारामा छ, सबैको इनारमा छ, सबैको वाटर पम्पहरूमा छन्। तर हामीले प्रयोग भनेको कमै गर्छौँ। हामी लुगा धुनको लागि प्रयोग गर्छौँ, भाँडा धुनको लागि प्रयोग गर्छौँ, शरीर धुनको लागि हामी कम मात्रै प्रयोग गर्छौँ। अनि हाम्रो दृष्टिकोणमा शरीरलाई कतिकै हामीले महत्त्व दिएका छौँ त? हाम्रो लागि शरीरभन्दा हाम्रो लुगा महत्त्वपूर्ण भयो, शरीरभन्दा हाम्रो भाँडा महत्त्वपूर्ण भयो। किनभने हामी भाँडालाई राम्रोसँग मस्काउँछौँ, अनि त्यसपछि हामीले साबुन पानीले मस्काउँछौँ, अनि जुस स्टिल जुट लाउँछौँ, अनि त्यसमा चाहिँ स्क्रबर हुन्छ, त्यसले पनि हामी स्क्रब गरेर राम्रो टल्काएर हामी राख्छौँ। पानी प्रयोग गर्छौँ, पानी यदि त्यहाँ पानी छैन भने सफा हुँदैन। अब लुगा त्यस्तै हो, मजाले सरफले हामी धुन्छौँ, साबुनले धुन्छौँ, तर पनि हाम्रो भित्री शरीरलाई पनि धुनुपर्छ भन्ने कुरा हामी बिर्सिसक्यौँ। त्यसको मतलब हामी पनि हाम्रो भाँडाकुँडालाई जस्तै, हाम्रो लुगालाई जस्तै यो शरीरलाई पनि आन्तरिक रूपमा सफा राख्ने प्रयास गर्नुपर्छ। बाहिरबाट हामी देख्दैनौँ, तर भित्र सफा छ कि छैन भनेर बाहिरका आवरणले, हाम्रो बाहिर देखावटीपनले चाहिँ हामीलाई देखाउँछ हाम्रो छाला कस्तो छ, हाम्रो ओठ सुकेको छ कि छैन, थुक आएको छ कि छैन। यी सब चिजले चाहिँ हामीलाई बताउँदछ कि हाम्रो शरीरमा पानीको मात्रा पर्याप्त छ कि छैन। जब ज्वरो आउँछ, जब चाहिँ हावा चल्छ, बच्चालाई स्तनपान गर्ने बेलामा अनि झाडा पखाला लागेको बेलामा चाहिँ पानीको मात्रा वृद्धि गराउनु पर्दछ। यदि त्यो अवस्थामा हामीले पानीको मात्रा वृद्धि गराएनौँ भने जल वियोजन हुन सक्छ अनि मान्छेले आफ्नो ज्यान गुमाउन सक्छ। झाडा पखाला लागेको बेलामा विशेष गरेर पखाला जाँदै गर्छ, उसलाई पानी खुवाउनु पर्छ, उसलाई पानीको मात्राले परिपूर्ति गर्नुपर्दछ। त्यो व्यक्तिले गुमाएको पानी चाहिँ हामीले दिनुपर्दछ। आन्तरिक युज, आन्तरिक प्रयोगद्वारा चाहिँ मान्छेको ज्यान बाँच्ने गर्दछ। अब ज्वरो आउँदाखेरि तापक्रम यति बढ्छ, तापक्रम बढ्दाखेरि चाहिँ हाम्रो शरीरले चाहिँ पानी प्रयोग गर्छ, सेलाउनु पर्छ, शरीर सेलाउनु पर्छ। अनि त्यसलाई चाहिँ प्रयोग गर्नको लागि चिप्लो पदार्थ चाहिँ सेतो रक्तकोषलाई चाहिन्छ। अनि त्यति बेला पानीको मात्रा कम भयो भने सेतो रक्तकोषहरू राम्रोसँग लडाइँ गर्न सक्दैन। तपाईँ आफ्नो शरीरलाई सहयोग गर्ने हो। हामी भनेको शरीरको सहकर्मी हो। सहकर्मी भएर चाहिँ शरीरलाई सहयोग गर्नको सट्टामा शरीरलाई मार्नु हुँदैन, हामीले सहयोग गर्नुपर्छ। अब हाम्रो रोग बिमार हुँदाखेरि प्रशस्त मात्रामा, जस्तै ज्वरो, खोकी, रुगा हुँदाखेरि प्रशस्त मात्रामा मनतातो पानी पिउन दिने। त्यसो भएको खण्डमा हामीले हाम्रो शरीर ताजा हुन्छ, बलियो हुन्छ अनि यसले हामीलाई धेरैभन्दा धेरै फाइदा दिँदछ। पानी पिउँदाखेरि आउने फाइदाहरू चाहिँ हामी भन्न सक्छौँ कि यसले टाउको दुखेको बेलामा निको पार्दछ। कसरी टाउको दुखेको बेलामा कसरी निको पार्छ? अब उदाहरणको लागि कुनै एकजना व्यक्तिले दिनमा 3 लिटर पानी पिउनुपर्छ, दिनमा 3 लिटर पानी पिउनुपर्छ। त्यो व्यक्तिले दिनमा एक गिलास मात्रै पानी पियो, एक गिलास मात्रै पानी पियो। खाने बेलामा खाना खाँदाखेरि तिर्खा लाग्यो, भातले अड्क्यो, अनि त्यसपछि उसले एक गिलास पानी स्वाट्टै खाइदियो, अनि त्यति नै मात्र उसले पानी पियो, दिनमा त्यति नै पानी पियो। अनि हाम्रो यो दिमाग चाहिँ सुक्खा भयो। सुक्खा भएको कारणले गर्दाखेरि टाउको दुख्यो, यति धेरै टाउको दुख्यो त्यो व्यक्तिलाई। अनि उसलाई चाहिँ ऊ सहनै सकेन, ऊ जान्छ मेडिकल पसलमा जान्छ, पसलमा गएर चाहिँ भन्छ मलाई एउटा औषधि दिनु न, मलाई धेरै टाउको दुखिरहेछ। अनि त्यसपछि औषधि लिन्छ, घर जान्छ, खान्छ, निको हुन्छ। केही समयपछि फेरि टाउको दुख्यो।
औषधिले छोड्ने बित्तिकै टाउको दुख्ने त्यही नै छ। वास्तवमा उसलाई पानीको कमीले टाउको दुखेको हो र उसले सम्झन्छ औषधिको कमीले। वास्तवमै हाम्रो शरीर चाहिँ आफैले ह्यान्डल गर्न सकेन भनेदेखि, आफूले चाहिँ समाधान खोज्न सकेन भनेदेखि यो अलिक जटिल छ। तर यदि हामीले साधारण रूपले एकछिन बसेर सोच्यौँ भने साधारण छ। त्यति बेला हामीले के गर्नुपर्छ, त्यो व्यक्तिले के गर्नु पर्थ्यो भने बसेर मनतातो पानी 2 गिलास पानी पिउनु पर्थ्यो। अनि त्यसपछि फेरि केही समयपछि उसले फेरि पानी पिउनु पर्थ्यो। दिनमा 3 लिटर पिउनु पर्छ, एक गिलास होइन, एक गिलासले पुग्दैन, तर दिनमा 3 लिटर पानी पिउनु पर्थ्यो। अनि त्यसपछि उसको टाउको दुखाइ जान्थ्यो, ऊ पर हिँडेर जानु पर्दैन थियो, त्यत्रो दुखाइ पनि हुनु पर्दैन थियो, त्यत्रो समस्या पनि उसले भोग्नु पर्दैन थियो। मात्रै अलिकति हामीले हाम्रो छेउमा भएका चिजलाई प्रयोग गर्न नजान्दाखेरिको समस्या हामीहरूले यसरी भोगिरहनु परेका छौँ। र अर्को कुरो, रक्तचापलाई नियन्त्रण गर्दछ। पानीले रक्तचापलाई नियन्त्रण गर्दछ। कसरी नियन्त्रण गर्छ रक्तचापलाई? यदि हामीले पानी खाएनौँ भनेदेखि हाम्रो शरीरमा भएको तरल तत्त्व रगत बाक्लो हुन जान्छ अनि मुटुलाई चाहिँ रगत ठेल्नको लागि, रगतलाई चाहिँ प्रवाहको पावर, शक्ति, सामर्थ्य बढाउनको लागि चाहिँ मुटुलाई गाह्रो पर्दछ। किनभने हाम्रो रगत, हाम्रो शरीरभित्र रहेको त्यो तरल पदार्थ रगतमा 90%, लगभग 90% पानी रहेको हुन्छ। लगभग 90% पानीमा यदि हामीले त्यसलाई पूर्ति गरेनौँ भने त्यो पानी नभएको कारणले गर्दा शरीरमा भएको रगतको चाप बढ्न जान्छ। अनि त्यो रगतको चाप बढिसकेपछि मुटुलाई भार पर्छ, काम गर्नुपर्छ, गाह्रो पर्छ, मुटु बाक्लो, रगत बाक्लो भयो, त्यसलाई पातलो बनाउनु पर्छ। अनि त्यसपछि शरीरले पानीको माग गर्दछ। जब पानी हामी प्रशस्त मात्रामा पिउँछौँ त्यति बेला प्रेसरलाई पनि नियन्त्रण गर्ने काम गर्दछ। अनि त्यसपछि यो हाम्रो शरीरमा भएको पानीले चाहिँ राम्रोसँग सबै त्यो चिप्लो पदार्थहरू, आवश्यक चिप्लो पदार्थहरू सबै शरीरभरि चाहिने चिज, त्यो यात्रा गर्नुपर्ने सबै चिजहरूमा चाहिँ यसले सजिलो पार्दछ। अब हेर्नुहोस् पानीको कति महत्त्वपूर्ण रहेछ। त्यति मात्र, यो त आन्तरिक कुरा हामीले गऱ्यौँ, आन्तरिक कुरा। अनि अरू हाम्रो पसिनादेखि पनि हाम्रो जान्छ, विषहरू निकाल्नका लागि पनि, अनि त्यसबाट फोहोर विकार वस्तुहरू निस्किन्छ। अनि यी सब कुराहरू हुनलाई पानी नै आवश्यक पर्दछ। त्यसै कारण हामीले जति सक्दो प्रशस्त मात्रामा पानी पिउने। तर यदि हामी बिरामी छौँ भने रुगा खोकी बच्चा जन्माएको आमाले चाहिँ प्रशस्त मात्रा अझै धेरै पानी पिउन आवश्यक छ। झाडा पखाला लागेको बेलामा त्यति बेला धेरै धेरै पानी पिउनुको आवश्यक छ। र अरू हामी के कुरा गर्न सक्छौँ भन्दाखेरि पानीको बाहिर प्रयोग पनि त्यति महत्त्वपूर्ण छ। पानीले हामीलाई रोग निको पार्न, भित्रीबाट रोग निको पार्छ र बाहिरबाट पनि रोग निको पार्छ। त्यो निको पार्ने क्रम रहि नै रहन्छ। जसरी पानी मूलबाट निस्केर बगिरहन्छ, तपाईँ कहिले एकछिन सोचेर बस्नु भएछ कि यो पानी कसरी निस्केको होला, कहिले अन्त हुन्छ होला, र यसको भण्डारण कहाँ छ? निस्केको निस्केको हुन्छ, तपाईँ बसेर हेरिराख्नुहोस्, कहिले पनि त्यो अन्तिम हुँदैन। त्यसरी नै तपाईँले पानी प्रयोग गर्दाखेरि तपाईको शरीरभित्र भएको पानीले कहिले पनि काम गर्न छोड्दैन। हामीले पानी पिउन छोड्छौँ, तर पनि त्यो पानीले भित्र कहिले पनि काम गर्न छोड्दैन अनि बाहिर पनि पानीले कहिले पनि काम गर्न छोड्दैन। हामी नुहाइराख्छौँ, लुगा धोइराख्छौँ, अनि त्यति मात्रै नभएर हामीले हाम्रो रोग व्याधिहरूलाई पनि त्यसले निको पार्छ। अब हामीहरू हेर्नेछौँ हामीले पानीलाई बाह्य तरिकाले कसरी प्रयोग गर्न सक्छौँ। हामीले भन्यौँ आन्तरिक तवरले हामीलाई धेरै फाइदा छ। अब तपाईँले यहाँ यो कार्यक्रम सुनिसक्नु भएपछि यहाँहरूले अवश्य पनि यसको फाइदा उठाउनुहुनेछ। यहाँहरूले पानी खानु भुल्नुहुने छैन अनि यहाँहरूको स्वास्थ्यलाई उत्तम बनाउनुहुनेछ। र यो एउटा कुरा यहाँहरूलाई म फेरि भन्न चाहन्छु, के हो भने पानी पिउनु कहिले पनि खानासँग उत्तम हुँदैन। खानासँग पानी पिउने बानी अलिक उत्तम हुँदैन। किन उत्तम हुँदैन भन्दाखेरि चाहिँ हाम्रो शरीर भित्र गएको खाना, आमाशयमा पुगेको खाना, जब हामी मुखबाट चपाएर आमाशयमा हाम्रो खाना पुग्दछ, त्यहाँ चाहिँ यो खानाको डल्लो भएर जान्छ अनि हाम्रो मुखबाट नै त्यो पच्ने क्रम सुरु हुन्छ। जब हामीले खाना मुखमा हाल्छौँ, मुखमा हालिसकेपछि त्यहाँ एक प्रकारको इन्जाइम हुन्छ, त्यसलाई चाहिँ थाइलिन भनेर भनिन्छ। त्यो इन्जाइमले चाहिँ त्यही मुखबाटै पचाउने क्रम सुरु गर्दछ अनि पचाउँदै पचाउँदै डल्लो बनाएर आमाशयमा पुग्छ। अनि आमाशयमा पुग्दाखेरि के हुन्छ त भन्दाखेरि त्यति नै बेला चाहिँ सबै एसिडहरू, अम्लहरू, सबै कुरा सबै आउँछ। त्यसपछि पचाउनको लागि साइट लाउँछ। त्यति बेला हामीले पानी पिदियौँ भने उनीहरूको काम ढिलो हुन्छ, त्यो अम्ल पचाउने इन्जाइमहरूको काम ढिलो गराइदिन्छ। अनि त्यसपछि त्यसले फेरि अझै एसिडहरू बनाउनु पर्ने हुन्छ। अनि यदि हामीले चाहिँ खानासँग पानी पिदिएन भने हाम्रो शरीर, हामीले खाएको खाना चाहिँ छिटो पच्नमा सहयोग पुग्दछ। र पानी खाने सबभन्दा उपयुक्त समय चाहिँ कहिले त भन्दाखेरि खाना खानुभन्दा आधी घन्टा अगाडि, खाना खाएपछि आधी घन्टा पछाडि। फेरि एकपटक, खाना खानुभन्दा आधी घन्टा अगाडि अनि खाना खाइसकेपछि आधी घन्टा पछाडि। त्यसो हुँदाखेरि हाम्रो शरीरमा, हाम्रो आमाशयमा पुगेका खानाहरूलाई चाहिँ इन्जाइमदेखि लिएर एसिडहरूले राम्रोसँग पचाउन सक्ने समय तिनीहरूमा रहन्छ अनि खाना राम्रोसँग पच्न सक्छ। तर हामीले खाना सँगसँगै पानी पिको पिकै गरिदियो भने पाचन प्रक्रियामा खलबल आउँछ अनि हाम्रो खाना राम्रोसँग नपच्ने हुनसक्छ। यहाँहरूमध्ये कतिजना लाई समस्या भइरहेको होला, खाना पचिरहेको छैन, खाना खान्छौँ खाना पचिरहेका छैन। सायद हुनसक्छ तपाईँले खानासँग पानी पिउनुहुन्छ अनि त्यो समस्या होला। प्रयास गर्नुहोस्, यदि यो हो भनेदेखिलाई तपाईँ मुक्त हुनुहुन्छ। र पानीले हामीलाई धेरैभन्दा धेरै फाइदा गर्दछ। यो भित्री आन्तरिक रूपले मात्र होइन, बाह्य तरिकाले हाम्रो शरीरमा धेरै रोगहरू निको पार्दछ। जस्तै उदाहरणको लागि पानीका उपचारहरू छन्। ज्वरो आउँदाखेरि कसरी पानीको उपचार दिने, अनि यदि कुनै मांसपेशी दुख्यो भने कसरी उपचार दिने, जस्तै हामी रुगाखोकी लाग्यो भने कसरी उपचार दिने, त्यो पनि पानीको उपचारहरू हामी गर्न सक्नेछौँ। अनि त्यसो गर्दाखेरि के हुन्छ, पानीले धेरै साइड इफेक्ट पनि छैन, साइड इफेक्ट छँदै छैन, नकारात्मक असर त्यसले गर्दैन। तर त्यसमा के हुन्छ, यसको निको हुने क्रम चाहिँ ढिलो हुन्छ, ढिलो मात्रामा निको हुन्छ। र यसले यो भनेको चाहिँ के हो त भन्दाखेरि शरीरलाई नै निको हुनको लागि सहयोग गरेको। हाम्रो शरीरलाई प्राकृतिक रूपमा चाहिँ हामी सहयोग गर्छौँ। अनि हाम्रो शरीर के हुन्छ? बलियो भइकन रोगसँग लड्ने क्षमता विकास गर्छ। अनि त्यो विकास भएको कारणले गर्दाखेरि रोगलाई उन्मूलन गरिदिन्छ। यही नै हो प्राकृतिक तरिकाले उपचार गर्नु, प्राकृतिक तरिकाले चाहिँ यसलाई उन्मूलन गर्नु भनेको शरीरलाई नै सहयोग गरेर शरीर नै क्रियाशील भएर चाहिँ रोगलाई निवारण गर्नु हो। र पानीबाट धेरै कुरा हामीले लाभ उठाउन सक्छौँ। यो लाभबाट वञ्चित नहुनुहोस्। कृपा गरेर तपाईँहरू पनि आजदेखि यसलाई प्रयोग गरेर धेरैभन्दा धेरै स्वास्थ्यको लाभ उठाउनुहोस् भन्ने यो मेरो सल्लाहका साथ यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
हामी आशा राख्दछौँ कि यो प्रोग्रामले तपाईलाई आशिषित अनुभव गराएको छ। यदि तपाईले केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने अथवा हामीलाई केही भन्न चाहनुहुन्छ भने हामीलाई जीवितवचन@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। इमेल एकचोटि फेरि लेख्नुहोस्, जीवितवचन@gmail.com। अरू आत्मिकी प्रस्तुतिहरूको लागि हाम्रो वेबसाइट जीवितवचन.com पनि हेर्न सक्नुहुन्छ। हवस् त सबैलाई यीशु ख्रीष्टको नाममा फेरिदेखि जय मसीह।